उदयपुरका 25 वर्षीय जोन मगर विगत 1.5 वर्षदेखि कृतिपुर, कुलेश्वर र बल्खुमा चिया बेच्दै आएका छन्। बिहानै 4 बजे दाइसँगै उठ्छन्, चोकमा गएर दुध लिन्छन् र कोठामै चिया पकाउँछन्।
दाइले थुम्से बोक्नुहुन्छ, भारी बोक्नुहुन्छ, अनि मलाई नि हिँडिन् भनेर भन्नुहुन्थ्यो। मेरो अलि यो खुट्टा सानोमा मर्क्यो क्या, यो यहाँनिर यो मर्क्यो, अनि त थुम्से सुम्से नि बोक्नुहुन्न।
ए
घरको गरिबी र परिस्थितिले राम्रोसँग पढ्न नपाएका जोनलाई आफ्नो नाम समेत लेख्न आउँदैन।
अलिअलि पढेँ, अब राम्रोसँगले त अब आउँदैन, अब लेख्नु अब त्यो इङ्ग्लिस आउँदैन, त्यही यसो नामसाम लेख्ने त्यो त्यति मात्रै हो।
सानैमा पढाइबाट अलग भएका जोनलाई पढ्न नआएकोमा निकै पछुतो छ।
मेरो घर परिवार चाहिँ के भने आर्थिक अलिकति समस्या भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ पढ्नु पाएन। पढ्नु त पढ्यो, अहिले अब यो के हो भन्दाखेरि अब के हो के हो नि, अब त बिर्सिसक्यो होइन। अलिअलि पढेको नि अलिकति गरिब भएपछि अलिकति अब ऊ भएपछि मान्छे अलि हेप्ने रहेछ क्या।
दैनिक 2 थर्मस भरि चिया बोकेर किर्तिपुर डाँडातिर लाग्छन्। त्यहाँ उनकै उमेरका केटाकेटीहरू जोडी बनाएर घुम्न आएका हुन्छन्।
अनि अब त्यति अब एक चुक्टा जग्गा छ सानो, खेत छैन हजुर हाम्रो। अनि अब त्यही आकाशबाट पानी पऱ्यो भनेदेखि अब खानु पाएँ, त्यही नि अलिकति छ, थोरै छ। अनि त्यही नि ओडाले ओडा बनाउँदाखेरि त्यही नि त्यो जग्गाहरू भत्किया।
कोही चौरमा खेल खेल्न आएका हुन्छन्, कति त पढ्न पनि आएका हुन्छन्। तिनीहरूले नै उनको चिया पिउँछन् र चियाको प्रशंसा पनि गर्छन्।
नमस्कार,
नमस्ते सर,
तपाईँ कहाँदेखि हुनुहुन्छ नि?
म अहिले चाहिँ यहाँ किर्तिपुरमा छु होइन। अनि बल्खुदेखि चाहिँ आएको सर चिया बेच्नलाई।
बल्खुदेखि आउनुभएको हो?
हजुर बल्खुदेखि।
तपाईँले थर्मस लिएर साइडतिर कपहरू लिएर होइन चिया बेच्दै हिँड्नु भएको छ है?
हजुर कप छ, अनि प्लास्टिकको यो चिया खाने कप हो सर। यो चाहिँ चिया हो है, दुधको चिया हो, एकदम मिठो छ चिया।
आफैले बनाएको हो यो?
हजुर म आफूले बनाउने हो।
ए अनि कालो चिया दुध चियाको मूल्य तपाईँले कति तोक्नु भएको छ नि?
मूल्य यस्तो चिया हेरेर हेरेर हुन्छ होइन। अब म दुधमा पानी चाहिँ हाल्दिनँ, मतलब हल्का मात्रै राख्छु। चिया चाहिँ एकदम टेस्टी मिठो हुन्छ, मिठो हुन्छ। मैले सस्तैमा बेचिरहेको छु, 25 रुपियाँ। अब कफी सफी राख्यो भनेदेखि चाहिँ 30 रुपियाँमा बेच्छु कपको, गिलासको।
ए ए अनि यो दुध चिया चाहिँ त्यति हो भने यो कालो चिया चाहिँ कति?
कालो चिया मैले 10, 15, 20।
ए तपाईँले सस्तोमा बेच्नुहुँदो रहेछ है?
हजुर सस्तो यो। अब लेमनहरू राख्नुपर्ने हुन्छ त्यहाँ, निम्बु होइन, अनि त्यो बिरे नुनहरू सबै थोक राखेर राख्दाखेरि चाहिँ अलिकति महँगो पर्ने, महँगो चाहिँ अलिकति पर्छ, तर चिया एकदम टेस्टी छ होइन, मिठो हुन्छ, एकदम स्पेसलै हुन्छ।
तपाईँको पछाडितिर एकचोटि हेर्नुहोस् न, क्रिकेट खेल्ने खेलाडीहरू, देशका गहनाहरू, क्रिकेटरहरू चाहिँ जन्मिन्छन् यहाँबाट, यो खेलबाट अघि।
हजुर
उनीहरूलाई तपाईँले भर्खर मात्र चिया बेच्दै बेच्दै आउँदै गर्दाखेरि तपाईँसँग बोल्ने इच्छा जाग्यो, हामी तपाईँसँग बोल्दैछौँ। तपाईँले उहाँहरूलाई चिया बेच्नुहुन्छ हो?
हजुर उहाँहरूलाई नै हो, उहाँहरूलाई सबैलाई, मतलब अब स्टुडेन्टहरू अनि यहाँ भएका क्रिकेट खेल्न आउनुभएका, यहाँ घुम्नु आउनुभएका हरूलाई होइन, सबैलाई नै म चिया दिन्छु। उहाँहरूले नि खानुहुन्छ है, एकदम मिठो छ भनिदिनुहुन्छ, खानुहुन्छ। उहाँहरूकै लागि नै ल्याउने हो मैले चियाहरू।
ए बेलुका बेलुका अथवा बिहान बिहान खेलकुदको प्र्याक्टिस गर्न होइन, एउटा चाहिँ नि अभ्यास गर्न आउनेहरूलाई तपाईँले चिया बेच्नुहुन्छ, पढ्न आउनेहरूलाई चिया बेच्नुहुन्छ, घुम्न आउनेहरूलाई चिया बेच्नुहुन्छ। कस्तो कस्तो प्रतिक्रिया पाउनु भएको छ नि सर तपाईँले?
मैले अहिले भन्नुपर्दाखेरि अब चिया नै मैले त अब बेचिरहेको छु, मेरो त कामै यो होइन। उहाँहरूले भन्नुहुन्छ, भाइ अब एकदम ठिक छ यो काम, एकदम मेहनतिलो भाइ हो, एकदम ठिक छ भनेर उहाँहरूले भन्नुहुन्छ। अनि म नि खुसी लाग्छ, उहाँहरूले त्यति भनिदिँदै म नि एकदम खुसी लाग्छ है। अनि जे होस् रेस्पेक्ट गर्नुहुन्छ, खाइदिनुहुन्छ। अनि उहाँहरूलाई नि धन्यवाद, घुम्न आइदिनु होला यता होइन, किर्तिपुरतिर होइन, चिया एकदम मिठो छ, खाइदिनु होला भन्न चाहन्छु। त्यही नै हो उहाँहरूको लागि।
तपाईँ चाहिँ कति वर्षको हुनुभयो? तपाईँको नामै सोध्न बिर्सेँ मैले, तपाईँको नाम के हो अनि गाउँको घर चाहिँ कहाँ हो नि?
मेरो त गाउँ उदयपुर कटारी नै पर्छ। अनि गाउँ हाम्रो यता गाउँको नाम चाहिँ चिउरीबोट होइन, म ढाड्दिनँ, चिउरीबोट पर्छ हजुर।
ए
हाम्रो नगरपालिका चाहिँ उदयपुर खटारी, वार्ड नम्बर 13, 13 जस्तो लागेको थियो, 14 हो कि 13मा चाहिँ ठ्याक्कै 13 हो।
हजुरको नामै अब हेर्नु न, सुरुमै सोध्नु पर्ने, ढिलो भयो।
मेरो नाम त अब जोन मगर भनेर, जोन भाइ भनेर बोलाउनुहुन्छ, अनि त्यही नै हो।
ए अनि हजुर कति वर्षको हुनुभयो नि?
उमेर त धेरै नै भइसक्यो हजुर, अब
देखिँदैन धेरै जस्तो।
20 त 20 चाहिँ पुग्यो हजुर, 20 21 21 भयो, 21 वर्ष भयो।
अनि ठ्याक्कै भन्नु न, 20 कि 21 त्यो हुन्छ नि त, एउटा कतिमा प्रवेश गर्नुभयो, कति पुरा गर्नुभयो ठ्याक्कै?
सोध्दैछु म ठ्याक्कै, अब पढाइ पनि छैन, त्यही भएर म नि अलिकता उ छु हजुर, अब 21 भयो।
ए कति सालमा जन्मिनु भएको तपाईँलाई याद होला नि?
म 2000 त्यस्तै 57 हो कि कसो कसो त्यस्तै त्यस्तै भयो हौ, त्यस्तै।
जोनजी, हजुरले पढाइ छोड्नुभयो अनि पढाइमा कमजोर छु, त्यसो भएको भएर अलिक अप्ठ्यारो छ भन्नुभयो नि, जुन यो कति वर्ष भन्ने कुरामा। जोनजी, तपाईँ जोन मगर है?
हजुर हजुर, म
मलाई मगर अत्यन्तै मनपर्छ, सोझो भन्छन् तर म बढी इमान्दार चाहिँ भन्छु, इमान्दार हुनुहुन्छ उहाँहरू, छलकपट नगर्ने मन भएको मान्छे लाग्छ कि मलाई चाहिँ सुरुदेखि नै।
धन्यवाद।
मेरो साथीहरू बेस्ट फ्रेन्ड पनि बुढा मगर नै हुनुहुन्छ, मेरो कृष्ण बुढा मगर हुनुहुन्छ मेरो बेस्ट फ्रेन्ड होइन। मलाई एकदम मनपर्छ मगर। तपाईँ पनि राम्रो लाग्यो मलाई होइन।
धन्यवाद। माया।
तपाईँले पढाइ चाहिँ किन छोड्नुभयो? त्यो गाउँमा निरन्तर रूपले पढाइलाई अगाडि बढाउन किन सक्नु भएन जोनजी?
त्यो ठाउँमा यस्तो भयो, अब पढ्नेले पढ्यो पनि होइन, पढ्नु नि भयो होइन, हाम्रो साथीहरूले पढ्यो पनि, उहाँहरूले पढ्नुभयो, पढ्यो पनि, उहाँहरूको अब आर्थिक अवस्था भएको कारणले गर्दाखेरि उहाँहरू पढ्नुभयो। अब मेरो चाहिँ के, मेरो घर परिवार चाहिँ के भने आर्थिक अलिकति समस्या भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ पढ्नु पाएन। किनभने मेरो बुवा मम्मीहरूले अलिकति पैसामा भनौँ न, अलिकति बोलीमा मतलब बोलीमा भनौँ होइन, अलिकति पैसामा होइन, ज्ञानमा भइदिए भएदेखि हामी पढ्थ्यौँ। अब हाम्रो घरमा चाहिँ अब बेलुका काम गरेर चाहिँ, बिहान काम गरेर चाहिँ बेलुका चाहिँ अब खाने त्यस्तो स्थिति छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अनि अलि अब पैसाको नि अभाव होइन, अब त्यहाँ पनि अलिकति अब समस्या नै भयो भनौँ न, भएको हो होइन, त्यही नै भन्छु। अलिकति अलिक बोल्नु चाहिँ अलि यस्तै छ हजुर। अनि त्यो भएको कारणले चाहिँ मैले पढेन हजुर, किनभने मैले पढेन।
है हजुरले कति क्लास, कति न कति क्लास त पढ्नुभयो होला नि है?
पढ्यो भने अब पढ्नु त पढ्यो, अहिले अब यो के हो भन्दाखेरि अब के हो के हो नि, अब बिर्सिसक्यो होइन, अलिअलि पढेको नि। त्यसै 4-5 क्लास चाहिँ अब स्कुल चाहिँ जानु चाहिँ गएको, तर अब राम्रोसँगले चाहिँ पढिएन।
हजुरलाई आफ्नो नाम अङ्ग्रेजीबाट र नेपालीबाट लेख्न आउँछ कि आउँदैन? हजुरलाई मैले यही सोधेँ।
मलाई त्यही नेपालीबाट चाहिँ नाम चाहिँ लेख्न आउँछ, अरू त्यो इङ्ग्लिसबाट त त्यो टाइप गर्ने त्यो म्यासेजहरू पठाउनु चाहिँ मलाई आउँदैन, साँच्ची भने आउँदैन, आउँदैन।
हजुरले मेसेन्जरमा कुरा गर्नु पर्यो साथीहरूसँग भने भोइस म्यासेज पठाउनुहुन्छ हो?
हजुर अँ, भोइस म्यासेज हो हजुर।
ए भनेपछि हजुरले कक्षा 4-5 सम्म पढे पनि पुरा लेखपढ गर्न हजुरलाई आउँदैन है?
अह आउँदैन, बिर्सियो। अब पहिला चाहिँ पढ्यो, त्यो अब त्यो खेल्ने, अब उ गर्ने, त्यस्तै अब काम गर्ने, ल्याउने, खाने, त्यही हो घरमा। त्यो कारणले गर्दाखेरि पढिएन, साँच्ची हो।
आज पढ्न नपाउँदाखेरि, पढाइ छुटेर आज साथीहरूले विदेश जाँदाखेरि होइन, 10 पास गरेर 12 पास गरेर विदेश जाँदाखेरि चाहिँ तपाईँलाई कतिको सम्झना आउँछ पढाइको?
सम्झना धेरै आउँछ, अब पढ्नु चाहिँ पढ्ने जस्तो हुन्छ अहिले आएर चाहिँ होइन। अहिले त थाहा भयो नि त, अब पहिला अब सानोमा होइन अब पढिएन, अब बुवा मम्मीले त पढ त भन्नुहुन्थ्यो, अब घरको अब अलिकति त्यो समस्याको कारणले गर्दाखेरि चाहिँ नपढेको हो। याद त आउँछ अब बाहिरतिर मान्छेहरू अब जानलाई नि अहिले पढाइ नै चाहिन्छ होइन, यताउता गर्ने अब अहिले पढाइ नै चाहिने रहेछ। अनि त्यो कारणले गर्दा चाहिँ मलाई धेरै नै उ लाग्छ पढाइको चाहिँ, त्यो न्यासो लाग्छ, त्यही नै हो।
अनि तपाईँको साथी धेरै पढेर लाग्छ मलाई काठमाडौँमा अहिले कहीँ जागिर सागिर खाइसक्नु भएको पनि होला होइन, तपाईँको साथीहरू विदेश पनि उडिसक्नु भयो होला। अनि आफ्नो साथीहरू विदेश उड्दा अत्यन्तै पढाइमा अब्बल हुँदा अनि आफू चाहिँ पढ्न नपाएर काम गर्न बाध्य हुँदाखेरि चाहिँ साथीलाई कसरी सम्झिनुहुन्छ अनि आफूलाई चाहिँ कसरी हेर्नुहुन्छ?
म त अब के भन्छु भनेदेखि साथीहरूलाई त्यो आफ्नो आफ्नो भाग्य हो होइन। अब मेरो भाग्य यस्तै रहेछ, अब मेरो साथीहरूको भाग्य अब पढेर चाहिँ अब जापान, कोरिया, अस्ट्रेलिया, अमेरिका होइन, अब युरोप कन्टिनेन्ट देशतिर जाने होइन, कोही अब दुबई, मलेसिया होइन, यस्तै यस्तै ठाउँतिर जानुभयो उहाँहरू। जे भए नि मेरो जस्तो जिन्दगी चाहिँ नहोस्, उहाँहरूको धेरै राम्रो होस् भन्न चाहन्छु उहाँहरूलाई होइन। अब त्यही नै हो।
जोनजी, तपाईँको जिन्दगी कस्तो छ र? मजाले यो उमेरमा, यति कलिलो उमेरमा यो मेहनत गर्नुभएको छ, यो व्यापार गर्नुभएको छ, साउको होइन आफ्नै काम हो होइन, दुःख पाउनु भएको छ र? रमाइलो मान्नुहोस् न, यो इन्जोय गर्नुहोस् यो स्थितिलाई, हाम्रो सल्लाह त्यो। तर तपाईँको दुःख अरू केही छ भने भन्नुहोस् होइन, नत्र भने हामी त दुःख त छ, तर तपाईँको दुःखलाई चाहिँ तपाईँले इन्जोय गर्नुको विकल्प सायद नहोला, किनभने यसलाई बरु सानोतिनो पसल राखेर पसलमा सीमित हुने, पसलबाट चाहिँ अरू होटेलका सामानहरू खानेकुरा बेच्ने त्यो पो गर्नु पर्ला होइन र? दुःख मानेर भयो त अब के गर्नु त?
हजुरले भन्नुभयो नि धेरै राम्रो हो होइन, हजुरलाई पनि धन्यवाद। अब मन त हुन्छ नि अब होटेलमा होइन पसल खोलेर होइन, अब सटर भाडा लिएर चट्ट चिया सिया बनाएर चट्ट बेच्नु त धेरै राम्रो। अब पैसा छैन, अब पैसा भएको भएदेखि त म यसरी हिँड्ने नि, गाह्रो छ नि सर। अब ए चिया चिया भन्ने चिया बनाउनु पऱ्यो, चिया चिनी नै अहिले 110 रुपियाँ केजी छ होइन, यस्तो महँगी छ। अब मसला नै 1500-1600 पर्छ है, त्यो पनि अब किन्नै पर्ने हुन्छ। यताउता खद्राङ मद्राङ गर्दाखेरि हजुरको खर्च चाहिँ धेरै नै हुने क्या, खर्च धेरै नै, कहिले त घाटै लाग्ने, गाह्रो त गाह्रो हुन्छ। अब चिया भन्दै अब बनाउनु पऱ्यो, अब थर्मसमा हालेर सरसफाइ गरेर अनि चिया चिया भन्दै अब हिँड्नुपर्ने हुन्छ। रमाइलो भन्ने कि अब नरमाइलो भन्ने है, म त सोच्नै सकिरहेको छैन। अब पैसा भइदिएको भएदेखि त होइन एउटा सटर लिएर चाहिँ होइन चिया टक्क बेच्नु भएदेखि मलाई नि कति सहज हुन्थ्यो होइन, कति आनन्द हुन्थ्यो। मेरो मनमा चाहिँ त्यस्तो लाग्छ हजुर।
तपाईँ यहाँ बल्खुमा कोसँग बस्नुहुन्छ जोनजी?
म बल्खुमा दाईहरूसँग बस्छु, म
ए, आफ्नै घरको दाइ हुनुहुन्छ कि?
दाई हुनुहुन्छ। यस्तो मेरै दाई हो, मेरो हामी दुई दाजुभाइ हो, अनि हामी चाहिँ भाडामा बस्ने हो, अनि त्यही नै हो हजुर।
अनि दाइले चाहिँ के काम गर्नुहुन्छ नि?
दाइले थुम्से बोक्नुहुन्छ, भारी बोक्नुहुन्छ। अनि मलाई नि हिँड हिँड भनेर भन्नुहुन्थ्यो। मेरो अलि यो खुट्टा सानोमा मर्क्यो क्या यो यहाँनिर यो मर्क्यो, अनि त थुम्से सुम्से नि बोक्नुहुन्न।
ए,
अनि त्यहाँबाट बरु म यही नै चिया नै बरु म बेच्छु, जति हुन्छ भए नि हुन्छ नभए नि हुन्छ भनेर चाहिँ यही कामै गरेको चिया बेच्ने काम।
दाइले पनि खासै पढ्नु भएको छैन कि क्या हो?
दाइले नि पढ्नु भएको छैन। हाम्रो परिवारमा खासै त्यही अलिअलि मात्रै पढेको हो, न त्यही 5-6 क्लास त्यस्तै 4-5 मात्रै पढेको छैन, पढेको छैन त्यस्तो।
तपाईँको खुट्टाको समस्याले गर्दाखेरि थुन्से भारी बोक्न, डोको बोक्न सक्नु भएन र तपाईँ चिया बेच्दै हुनुहुन्छ है।
हजुर हजुर
अनि दाइले पनि दुःख व्यापक गर्नुहुन्छ त्यसो भए, उहाँ त 3 बजी उठ्नुपर्छ होला भारी बोक्नलाई त होइन?
हजुर। बिहानै उठ्नुहुन्छ उहाँ, बिहानै 3 बजे त होइन, 4 बजीतिर उठेर चाहिँ अनि खानासाना पकाएर टिफिनमा हालेर अनि त्यहाँबाट अनि बोकेर अब त्यही सुक्खा त्यही हो 800 1000 रुपियाँ दिन्छ। अनि अब खाना अब झोलामा प्याक गर्ने अनि लाने। अनि त्यहाँबाट 11-12 बजे पछि अनि सबैले खाना त्यो झिक्छ नि, त्यो कामसँग खाना खाने टाइममा 11-12 बजी झिक्ने, अनि त्यहाँबाट खाने, फेरि भारी बोक्ने त्यस्तै। अब मैले नि पहिला गरेको अनि नसकेर चाहिँ अनि म चाहिँ गइनँ त्यहाँबाट।
ए, तपाईँको खुट्टाले साथ दिएन है?
हजुर यो खुट्टा पनि फ्र्याक्चर हो क्या, त्यही भएर मेरो।
ए, अनि तपाईँले सानोमा कक्षा 4 क्लास 5 क्लास पढ्दै गर्दाखेरि चाहिँ तपाईँले गाउँघरमा कसैको घर बन्दै गर्दा ज्यामी काम केही काम गर्नुहुन्थ्यो, पैसा कमाउनुहुन्थ्यो, जसले तपाईँलाई आफ्नो खर्च आफै जुटाउन सहयोग गर्थ्यो? काम त गर्दै पढ्नुभयो होला होइन?
हजुर अरूहरूको भारी बोक्ने, मल बोक्ने, अनि अरूहरूको घाँसहरू झार लाउँथ्यो यस्तो रुखको टुप्पा टुप्पा, यस्तै 5-10 रुपियाँ 20-30 रुपियाँ दिन्थ्यो मलाई बाजेहरूले दिन्थ्यो गाउँमा त्यही। अनि त्यसै म्यानेज स्यानेज गरेर अनि त्यहाँबाट अनि यता काठमाडौँ आएको।
दुई भाइहरू त मिलेरै बस्नु भएको छ नि है हाम्रो बल्खुमा?
हजुर हामी मिलेर नै बसेका छौँ, दाजुभाइले मिलेर नै गरेका छौँ।
है
अब नमिलिकन त अहिले कामै छैन होइन। अब एकजनाले मात्रै काठमाडौँको सहरमा अब कोठै भाडा तिर्न सक्दैन होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अनि
है है
यस्तै समस्या भएर यस्तै चिया बेच्दै हिँड्दै के गर्ने।
है होइन, आफ्नो काम गर्नुभएको छ। तपाईँको यो मेहनत देखेर हामी एकदम प्रफुल्लित छौँ र तपाईँलाई हामीले हाम्रो नजरबाट तपाईँलाई हामीले एउटा चाहिँ उदाहरणीय व्यक्तित्व हुनुहुन्छ भनेर तपाईँको अन्तर्वार्ता लिएको हामीले। किन भन्दा तपाईँ महान हुनुहुन्छ नि, महान नभएको भए हामीले सबैको अन्तर्वार्ता लिँदैनौँ नि सर। तपाईँको लियौँ, जोनजीको लियौँ होइन। अनि अब तपाईँको उमेरको केटाकेटीहरू भनौँ न 20-22 वर्षको मान्छेहरू अलिकति दुर्व्यसनमा लाग्ने, लागु औषधमा फस्ने, अनि बुवा आमाको कमाइ काजमा रमाउने उमेरमा तपाईँ त सानैदेखि जिम्मेवारीमा बाँधिनु भयो होइन। त्यो हिसाबले तपाईँले जे काम गर्दै हुनुहुन्छ यो त अत्यन्तै प्रशंसनीय काम हो नि। मान्छेले सम्मान कसैले गर्छ कसैले गर्दैन, फरक कुरा हो होइन। तर तपाईँले एकदम सम्मानित काम गर्नुभएको छ नि। उमेर तपाईँले आफ्नो जवानी खेर फाल्नु भएको छैन क्या। यो उमेरमा मक्कारिएर, लागु औषध खाएर होइन, नसामा डुबेर आमा बाबालाई दुःख दिएर हिँड्ने उमेर कतिपयको छ नि त। युवाहरू त यहाँ एकदम बेरोजगार पनि छन्। राम्रो काम गर्नुभएको छ नि, हामीलाई त एकदम खुसी लागेको छ
हजुर हुनुहुन्छ होला, अब त्यो आफ्नो ठाउँमा हुनुहुन्छ होला होइन। त अब उहाँको दुःखहरू अब उहाँसँग होला, तर मेरो दुःखहरू अब मैसँग छ होइन। अब उहाँहरू अब कमाउने ठाउँमा कमाउनु भयो होला, रमाउने ठाउँमा रमाउनु भयो होला, तर समस्या त आफ्नो आफ्नो छ नि त।
है।
हजुर समस्या अब आफ्नो आफ्नो ठाउँमा छ। अब बुवा मम्मीहरूको अब बाबु बाजेको पैसाले उहाँहरू उ गर्नुभयो होला, त्यो अब थेर उहाँहरूले गर्नु भएको छ भनौँ न होइन। आफ्नो त अब त्यस्तो गर्नलाई छैन होइन। अब आफ्नै मेहनत नगरिकन अब बेलुका खानु त पऱ्यो होइन। दिनभरि मिहिनेत गरेर बेलुका त खानुपर्ने हुन्छ। हाम्रो चाहिँ अब त्यस्तो छ, उहाँहरूको चाहिँ अब होला त भन्नु सकिँदैन सर। हजुर
होइन, जे होस् तपाईँले मेहनत गर्नुभएको छ, हामीले कसैको विरोध होइन, तपाईँको चाहिँ सम्मान गरिरहेको छौँ, तपाईँको कामको चाहिँ होइन एकदम धेरै सम्मान गरिरहेको छौँ। तपाईँलाई काठमाडौँ बस्दै गर्दाखेरि भोकै बस्नु परेको छ कि छैन? त्यो घटना छ कि छैन?
भोकै त सानोमा चाहिँ बसे हो भोकै, सानोमा चाहिँ भोकै बसे हो।
किन, कसरी? घरमा त खाना थियो त कि थिएन?
घरमा यस्तो अब सधैँभरि त हुन्न नि त होइन। अब कहिले हुन्छ कहिले हुँदैन, त्यस्तै त हो नि। अब
होइन, घरमा त साँझ बिहान त भइहाल्छ नि, हुँदैन?
अहिले त तर मैले पहिला चाहिँ भनेको
थिएन, पहिला पुग्दैन थियो खाना।
कहाँ जग्गाबारी नै त अनि त्यही अलिकति छ, त्यही नै ओडाले सबैमा त्यो ओडाहरू बनाउनु भएको रहेछ। त्यो पहिलेकै ओडा थियो क्या हाम्रो घर चाहिँ यस्तो डाँडामा, अनि ओडा चाहिँ मुनि मुनि थियो होइन। हाम्रै जग्गाकै मुनि ओडा थियो।
अनि अहिले नयाँ बनाउनु लाग्नु भएको रहेछ होइन। अनि उहाँहरूले त्यो खार्दाखेरि त हाम्रो त छाँगा भयो। अनि चर्केर पनि अब एक दुई हात चर्किया छ, अब बर्खा लागिसक्यो, अनि भत्किया पनि छ। अनि अब त्यति अब एक चुक्टा जग्गा छ सानो, खेत छैन हजुर हाम्रो। अनि अब त्यही आकाशबाट पानी पऱ्यो भनेदेखि अब खानु पाए, त्यही नि अलिकति छ, थोरै छ। अनि त्यही नि ओडाले ओडा बनाउँदाखेरि त्यही नि त्यो जग्गाहरू भत्किया। अनि अस्ति गाउँ गएर आएको, अलिकति पैसाको नि अभावै थियो। अनि यसो चिया सिया बेचेर म्यानेज गरेर चाहिँ गएँ। अनि त्यहाँ अब अनि भनेको, अनि त्यहाँबाट हाम्रै हाम्रै वडा नै उस बनाउँदाखेरि अब ऊ गरेको हो। अब यस्तो यस्तो खै के यताउता खै के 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 भन्नु, मैले राम्रोसँगले नि अब उहाँहरूले नि बोल्ने अलिकति चाहनु भएन है। अनि त्यहाँबाट मैले भने हाम्रो अब यस्तो क्षति भयो, अब अलहरू लगाइदिनु भन्दाखेरि अब लगाइदिन्छु चाहिँ भनेर चाहिँ अब वडा अध्यक्षले चाहिँ भन्नुभयो। अनि सचिवहरूले नि भन्नुभयो, अब उहाँहरूले अब लगाइदिनुहुन्छ कि अब लगाइदिनु हुन्न होइन, अब लगाइदिनु चाहिँ पर्ने हो खासमा हो भनेदेखि चाहिँ। अनि अलिकति अब मान्छेसँग अब अलिकति गरिब भएपछि अलिकति अब ऊ भएपछि मान्छेहरूले हेप्ने रहेछ क्या।
है।
हजुर हेप्ने, त्यो चाहिँ मलाई साह्रै दुःख लाग्यो होइन। अब त्यही नै हो, अब कहिलेकाहीँ त भोकै नै बसिन्छ। अब आकाशबाट अब पानी आयो भने त मकै हुने, 3-4-5 डोको मकै हुन्छ गाउँमा नि, खासै छैन नि त। त्यही भएर अनि एकदम गाह्रो, अहिलेसम्म केही गर्नु सकेको छैन। ए अब चिया बेच्यो हिँड्यो खायो त्यही। अब कहिलेकाहीँ त भाडा कोठा भाडा नि तिर्नु पैसै पुग्दैन, अब के गर्नु अब होइन। यहाँ अब यहाँनिर अब बोलेर अब यसले ए त्यत्तिकै बोले होला भनेर भन्नुभयो होला। म चाहिँ मनकै कुराहरू त हजुरलाई भने होइन, चाहे हजुरले विश्वास गर्नु चाहे नगर्नुहोस् होइन। हाम्रो गाउँमा चाहिँ अब अलिकति थोरै जग्गा थियो, अब ओडा बनाउँदाखेरि चाहिँ हाम्रो धेरै नोक्सान भयो। उहाँहरूले अब लगाइदिन्छु भन्नुभयो, अब लगाइदिनु हुन्छ कि हुन्न, तर लगाइदियोस् भन्ने म चाहन्छु, त्यही नै हो।
कोठा भाडा तिर्ने पैसा नपुग्दाखेरि पनि दाइ र भाइले म्यानेज गर्नुहुन्छ होला, तपाईँकोमा नभए दाइले पनि त कमाउनुहुन्छ नि होइन, त्यसरी म्यानेज गर्नुहुन्छ, कसरी गर्नुहुन्छ?
हजुर अब दाइको मतले नि पुग्दैन, अब मेरो मतले नि पुग्दैन, अलिकति थप्नै भयो।
है।
हजुर थप्नै भयो।
ए, अनि चिया तपाईँले बेच्दै गर्दाखेरि चाहिँ चिया किन्नेहरू होइन, ग्राहकहरूले तपाईँलाई सबैभन्दा नमिठो बोली यदि बोलेका छन् भने के चाहिँ बोल्ने गर्छन् नि,
उहाँहरूले त्यस्तो नराम्रो त बोल्नुहुन्न, बरु झिस्क्याउनुहुन्छ,
के भन्नुहुन्छ?
ए चिया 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 भन्नु खै के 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 भन्नुहुन्छ। अनि त्यहाँबाट म त चुपो लाग्छु होइन। म त्यस्तो रिसाउँदिनँ म त, किनभने आफ्नो काम हो होइन, अब आफ्नो काम हो। अरूहरूले अब जे भने नि गाली गरे नि, अब जे गरे नि म चाहिँ भरिसक्दो अलिक मिठो चाहिँ बनाएर दिउँ भन्ने चाहना हुन्छ है। अलिकति अब मिठो भयो भने त हो यो भाइको मिठो रह भनोस् भन्ने चाहन्छु क्या, त्यही नै हो त।
तपाईँ अझै पनि एकदमै क्वालिटीको चिया दिन चाहनुहुन्छ, बेच्न चाहनुहुन्छ होइन?
हजुर अझै मिठो बनाऊँ भन्ने मेरो चाहना छ। अहिले त व्यापारै हुँदैन, पानी पर्दैन नि अब यो जङ्गलको ठाउँमा हेर्नु न मान्छे नै हुँदैन। अब त्यो बल्खु चोकतिर लग्यो भने त्यो गाडी सुई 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 आएको हुन्छ यता र उता। अनि अब मान्छे आफ्नै आफ्नै काममा दौडा धुका अब कहाँ चिया खाइबस्छ होइन। अनि अहिले यस्तो छ, अहिले गाह्रो छ हजुर, गाह्रो छ चियामा नि, अब गाह्रै छ। अब ऊ सटर भाडा लिनु पऱ्यो भनेर मैले सोचिरहेको थिएँ, हेरेको तर्स्यो भने म त 35,000 रे महिनाको।
कति भाडा भने?
अनि महिनाको त दिनको त 1200-1300को छुट्याउनु पर्ने, अनि कहाँबाट छुट्याउने? अब 1300को त व्यापार हुन्छ कि हुँदैन। अब दिनमा 1300 छुट्याउ, महिनाको 35,000 भनेपछि त अनि होइन।
त्यही भएर नि
अनि त्यो पनि अनि त्यहाँबाट अलि पैसा भएदेखि त अब चट्ट होइन, सटर सानोतिनो होइन, सस्तो मस्तो लिउँ जस्तो लाग्छ हजुर। के गर्नु पैसा छैन हजुर।
है।
अब
तपाईँले सबैभन्दा धेरै पैसा कमाएको चाहिँ कति छ नि यो चिया बेचेर?
चिया बेचेर मैले कमाएको छ, कमाउनु त, तर
हाइएस्ट कति कमाउँछ एक दिनको हाइएस्ट, त्यो चाहिँ भन्नुहोस्।
एक दिनको हाइएस्ट भनेको मेरो अब यो दुई थर्मस सबै, एउटा मिल्क टी, एउटा दुध, एउटा कालो ब्ल्याक टी र मिल्क टी दुइटै सकायो भने चाहिँ मलाई ठ्याक्क 300 रुपियाँ टक्क फाइदा हुन्छ। हेर्नुहोस् है, अब 400 रुपियाँको मेरो दुधै लाग्छ, अब चिनी लाग्छ आधी केजी, ल नर्मल राखिदिउँ आधी केजी चिनी, आधी केजी त लाग्छ, आधी केजी। अनि लाग्यो उस लङ सुकमेल, त्यसको पत्ताहरू अब एक एक चम्चा होइन, एक एक चम्चा लाग्छ। अनि चियापत्तीहरू लाग्छ, अलि निकै लाग्छ है दुधमा, ब्ल्याकमा चाहिँ हल्का कम लाग्छ। अनि अब कागतीहरू भयो, अनि उसहरू बिरे नुनहरू, कालो नुनहरू, अब त्यो टक्क लिएर हिँडेपछि किनभने चिया पनि टेस्टी हुन्छ, मिठो हुन्छ नि त, अनि खानुहुन्छ। अनि त्यही हो हजुर। अब यो दुई थर्मस टक्क बेच्यो भने मलाई टक्क सबै छुट्याएर भनौँ न दुधको, चियापत्तीको, अब गिलासको, यो यस्तो, यो पनि अब यो पनि महँगै छ है, अब यो पनि छुट्याएर होइन, अब सबै छुट्याएर चाहिँ
तपाईँको दुई थर्मस ब्ल्याक टी र मिल्क टी बेच्दाखेरि जम्मा 300 नाफा हुन्छ दुई थर्मस बेच्दा पनि?
त्यति नै हुन्छ हजुर।
कम भएन र यो?
अब मेरो लागि त धेरै नै हो भन्नु पऱ्यो अब हजुर।
है,
मेरो लागि त धेरै नै, यति नै भयो भने नि मलाई हुन्छ
दिनको 300ले पुग्छ?
हजुर, पुग्छ
अनि यसभित्रै कोठा भाडा खानपिन यहीभित्र त हो नि होइन?
हजुर। अब यसैबाट नै हो, अब यहाँभन्दा बढी अब हुन्न त नि, अब यतिले नै अब हुन्छ त भन्नु पऱ्यो नि, अब के गर्नु त नि।
अनि तिहार दसैँमा, नयाँ वर्षमा होइन, तिजमा, विभिन्न चाडपर्वमा घर जानु पर्यो, बुवा आमालाई केही लगिदिनु पर्यो, खर्च पानी, त्यसको लागि त अलिक बढी कमाउनु पर्ने दायित्व पनि त छ होला नि होइन?
हजुर। त्यो पनि अब अलि बढी नै अब कमाउनु त इच्छा त हुन्छ नि, अब यहाँभन्दा बढी नै अब कमाउनु सक्यो भने व्यापारै अब व्यापार भयो भने त अब कमाइ हुने हो नि होइन। अब यही दुई थर्मस चाहिँ बेच्छु, त्यही नै हो। अब चाडबाडमा त अब पैसाहरू त अब घरमा नि हेर्नु परिहाल्यो, आफ्नो फ्यामिलीलाई, बुवा मम्मीहरूलाई होइन, अब बुवा मम्मीहरूलाई नै अब हेर्नको लागि नि अब दुःख गर्ने हो आफ्नो लागि होइन, अब परिवारको लागि नि हो। अब जति छ अब त्यतिमै अब आफूले अब जति सक्छु होइन त्यति नै म्यानेज गर्छु सबैलाई, त्यही नै।
जुनजी तपाईँ आफ्नो बुवा आमाको लागि, आफ्नो परिवारको लागि बाँच्नु भएको हो है?
हजुर। सबैको लागि नै भनौँ न अब कामहरू गरिरहेको छु। आफ्नो मेन त अब आफ्नै लागि होइन, अब आफू नि खानै पऱ्यो होइन, काम गर्नै पऱ्यो, घर परिवारतिर नि अब यसो पैसा हल्का फुल्का पठाइदिनै पर्ने हुन्छ होइन, त्यही नै हो। अब
तपाईँले बिहे गर्नु भएको छ कि छैन?
बिहा त छैन हजुर, बिहा चाहिँ गरेको छैन। अब घरमा त पैसा नपठाइदिकन त हुँदै हुँदैन। अब खेत छैन, खेत अलिकति खेत भएको नि अब त्यो हाम्रो भनौँ न दाजुभाइ, हाम्रो बुवाहरूको चाहिँ भाइहरूलाई, मेरो त अब अङ्कल पऱ्यो होइन, अब बुवा नै भनौँ न, अब उहाँहरूको भागमा अब बारी लिने कि खेत लिने भनेर भन्नुभयो अरे होइन। अनि त्यहाँबाट हाम्रो बुवा चाहिँ फेरि सोझो क्या, जे भने त्यही मान्ने, अब जे भने त्यही मान्नुहुन्छ क्या। अनि सोझो, अनि बारी लिन्छु भनेर अनि बारी अनि पास गरेर हाम्रो बुवाको नाममा दिनुभयो बारी मात्रै होइन। अनि त्यो खेत थियो, अब खेत अब त्यो अब दाजुभाइहरूकोले अब उहाँहरूले अब के के गर्नुभयो होइन, हामी त अब हामीलाई थाहा नै होइन कि, हामी त सासानो थियो, अनि सासानो थियो, अनि त्यो स्थिति छ। अनि बारी छ, अनि त्यो बारीमा अब मकैहरू अब हुन्छ कहिले हुन्छ कहिले हुन्न, पानी पऱ्यो भने त हो नि हो नि। अनि घरमा त पैसा जसरी पनि पठाउनै पर्ने हुन्छ।
खानको लागि भए पनि होइन, खाना त हो मेन त होइन?
हजुर। खानुको लागि नै हो। अब
बुवा आमा हुनुहुन्छ घरमा, अरू को को हुनुहुन्छ त्यही होइन?
बुवा मम्मी अनि बहिनी दाइ म त्यति मात्रै।
ए, गाउँमा चाहिँ बुवा मम्मी र बहिनी हुनुहुन्छ होइन? उहाँहरूलाई त खुवाउनु पर्यो, त्यसको लागि त पैसा चाहियो, पठाउनु पर्यो होइन तपाईँहरूले?
हजुर। पैसा चाहिँ पठाउने भयो, किनभने अब बारीमा त अहिले त मकै छर्ने भर्खर अब सिजन भयो, अब त्यही पनि अब त्यही नि अलिकति अब त्यहाँ ओडा बनाउने उसमा रोडले नि अलिकति खाइदियो, एउटा बारी छ, अब रोडले नि खाइदिइसक्यो, अब त्यो घरै लल्ला त भइसक्यो। अब यस्तो छ, नाजुक स्थिति छ। अब त्यतिमा कति फल्ला र? अब पहिला त फल्थ्यो, मजाले फल्थ्यो, हुन्थ्यो मकै। अब यसपालि त लडे पनि त्यो पनि उता रोडले नि खाइदियो, अलिअलि लड्यो। फेरि यता ओडा नयाँ बनाउँदाखेरि फेरि हाम्रो बारी क्षति भयो। अनि यसपालि चाहिँ अब धेरै नै दुःख हुन्छ।
अब झन् झन् रहेको तपाईँको अंशमा परेको बारी पनि घट्दै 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 त्यो अझ सुक्ने अथवा कम हुने स्थितिमा पुगिसक्यो होइन, खिँदै गयो भनौँ।
हजुर अब त दुईवटा घडेरी नि बन्दैन भने त्यहाँ घर अब भत्किया भत्किएको छ।
ए
अब उतापट्टि रोडले नि होइन, डाँडामा छ क्या, डाँडामा छ। हजुर तपाईँको अब यतापट्टि नि यस्तो छ क्या हाम्रो, यस्तै डाँडामा भयो होइन। यति त काटिदिइसक्यो, अनि फेरि अगाडि नि यति नै गइसक्यो, आधी नै गइसक्यो। अनि त्यहाँ घर बनाउनु पऱ्यो भनेदेखि त अनि अब घरै त्यही हो होइन, घरै त्यही। अब ओडा बनाउँदा नि ओडाले नि अब च्याप्ने, यता नि च्याप्ने उता नि च्याप्ने। अनि यसपालि अब धेरै गाह्रो छ। अब घरमा पैसा त जसरी भए पनि पठाउनै पर्ने हुन्छ, नत्र भोकै हुन्छ नि त। बुढाबुढी हुनु भइसक्यो, काम गर्नु सक्नु हुन्न, त्यही अरूहरूको काम गर्नुहुन्छ अनि ल्याउने खाने त्यही नै गर्नुहुन्छ। कहिलेकाहीँ त अब हामीसँग नि हुँदैन नि त पैसा अनि होइन। अनि त्यही नै हो।
के कति काम गर्नुहुन्छ भनेपछि अब बुढो हुनुभएको छ भन्नुभएको छ, फेरि कति वर्ष हुनुभयो बुवा आमा?
मम्मी त 70 वर्ष नै पुगिसक्यो, बुवा चाहिँ 65 वर्ष जति।
ल ल काम गर्ने ज्यामी काम कतै होइन, तपाईँले भने जस्तो त्यो कामहरू गर्ने उमेर पनि रहेनछ अब होइन, अब त तपाईँहरूले नै पाल्नुपर्ने भयो नि होइन?
अँ हजुर, अब त कामहरू त त्यस्तो गर्नु सक्नुहुन्न।
है। अनि बहिनीलाई नि पढाउनु पर्ला, फेरि पढाउनु परिरहेछ तपाईँले होइन?
बहिनीलाई त पढेको छैन। अब पहिले नै मैले अब यस्तै नि त, अब पहिले नै अब हामी सबैजना पढेन क्या, अब त्यही घरकै समस्याले गर्दाखेरि हो।
बहिनीले चाहिँ पढ्नु भएको छैन?
त्यही हो, पढेन नै त अब के भन्नु, त्यही अलिअलि पढेँ। अब राम्रोसँगले त अब आउँदैन, अब लेख्नु अब त्यो इङ्ग्लिस आउँदैन, त्यही यसो नामसाम लेख्ने त्यति मात्रै हो। त्यही नामहरू लेख्ने यसो उसो मात्र, नत्र भने त अरू त आउँदैन।
तपाईँलाई थाहा छ नि कक्षा 8 अनिवार्य पास गरेको हुनुपर्छ अबदेखि काम गर्नको लागि, यो देशमा कुनै पनि काम गर्नलाई 8 पास अनिवार्य चाहिन्छ होइन? तपाईँले 8 पास त गर्नु भएको छैन, नामै लेख्न राम्रोसँग आउँदैन भन्नुभयो। अनि काम त कुनै पनि व्यक्तिले, निजी व्यक्तिले पनि तपाईँलाई काम लगाउन त नसक्ने भयो नि त, किनकि तपाईँसँग त 8 पासको सर्टिफिकेट छैन। काम त नपाउने सम्भावना व्यापक हुन्छ नि होइन र? अब
हजुर अब के गर्नु, अब आफ्नै भाग्यमै अब यस्तो भएपछि होइन, अब त्यो समस्याको कारणले गर्दाखेरि अब पढिएन होइन। अब त्यो कारणले अब यस्तै भयो। अब त्यो बेलामा अब स्थिति नै अब अलिकति कमजोर स्थिति नै थियो। अब घर परिवारमा बुवा मम्मीहरू नि अब सोझो लाटो होइन।
इमान्दार भनौँ, इमान्दारको फाइदा अरूले उठाए नि,
हजुर त्यही नै, हामी त सोझो अब त्यही नै हो। अब अहिले त अब त्यही नै हो, दुःख लाग्छ। अब अहिले मान्छे अब केही काम उस गर्नु पऱ्यो भने अब पैसा नै भन्छ। अब ए हजुर पढाइ अब पैसा अब कमाउनलाई नि पढाइ नै खोज्छ होइन।
पढाइ।
अब आफूसँग अब छैन त्यस्तो पढाइ सढाइ नि, अब सर्टिफिकेट पनि
अब तपाईँले यसरी डुलाएर बेच्न थालेको चाहिँ कति वर्ष भयो जोनजी?
बेच्नु थालेको त भयो एक वर्ष भयो, एक वर्ष भयो।
त्योभन्दा पहिला हजुरले के गर्नुहुन्थ्यो?
मैले त ज्यामी काम गर्थेँ, ज्यामी काम गरेको पैसै दिएन, अब नदिएपछि त्यो यतैतिर लाग्दैन।
ए।
अब 20-25 दिन उहाँ थुम्से बोकेको, उहाँ खुट्टा दुखी दुखी ठेकदार भागिदियो। अनि अब पैसा दिएन, अब कहाँ जानु, अब कसलाई भन्नु, अब उसलाई भनौँ भने हामीलाई पनि देखाइन भन्छ ऊ पनि। अब हामीसँग काम गर्ने नि, अब हामीलाई त देखाइन। अब।